राममणि बहुमुखी क्याम्पसको आयोजनामा तिलोत्तमा 14 स्थित टिकुलीगढी माध्यमिक विद्यालय प्राङ्गणमा एक दिवसीय निशुल्क दन्त शिविर सम्पन्न भएको छ। स्वास्थ्य मुख महाअभियान 2082-83 अन्तर्गत आधुनिक डेन्टल समाज डेन्टल केयर प्रालीको सहयोगमा कार्यक्रम सञ्चालन गरिएको क्याम्पसका सहायक क्याम्पस प्रमुख खुमकान्त पाण्डेले जानकारी दिनुभयो। क्याम्पसको स्वास्थ्य तथा वातावरण एकाइका अध्यक्ष बिन्दु आचार्यको अध्यक्षतामा एवं तिलोत्तमा 14का वडा अध्यक्ष आस्पिन पौडेलको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको थियो। डाक्टर गरिमा बस्याल, शिक्षा नेउपाने, नवीन पराजुली, सागर सापकोटा, गगन पोखरेल, समीक्षा भण्डारी, सिर्जना पौडेल लगायत स्वास्थ्यकर्मीको टोलीको प्राविधिक सहयोगमा भएको शिविरमा 211 जनाको दाँत परीक्षण गरिएको डेन्टल प्रालीका संयोजक माधव सापकोटाले जानकारी दिनुभयो। शिविरका क्रममा विद्यालयका विद्यार्थी, अभिभावक, शिक्षक, व्यवस्थापन समितिका पदाधिकारी, स्थानीय बासिन्दा लगायतले लाभ लिएको क्याम्पसका उपप्रधानाध्यापक नवराज तिवारीले जानकारी दिनुभयो। कार्यक्रममा क्याम्पस सभा सदस्य श्यामलाल खरेल, डेन्टल प्रालीका अध्यक्ष अमृत भूषाल, विद्यालय प्रधानाध्यापक शङ्कर दत्त उपाध्याय, क्याम्पसका उपप्रधानाध्यापक भीमलाल घिमिरे, त्यस्तै कविता पन्थी, जनक विक लगायतको उपस्थिति रहेको थियो।